मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
जय नागिन, जय नाग देवता।
जय नाग, जय नाग देवता। आज नागपञ्चमी होइन त?
हजुर,
नागको पूजा गर्नुभयो त सर?
बिर्सेछु मैले त, गर्नुपर्ने रहेछ। यसो बाहिर निस्किँदा पो धेरै मान्छेले
ए
ढोका ढोकामा नाक टाँसिराखेका रहेछन्। म बिहान निस्केँ, अब फेरि फर्केँ भन्दा अनि फर्किएन होइन, यो ताइयो भात खाने भनेर अब गएर टाँस्दा त हुँदैन होला है।
भात खाएरै नाग टाँस्छन्, तपाईँ धर्म विरोधी नबन्नुहोस् न सर। धर्म विरोधी बन्नु हुँदैन, हेर्नुहोस्।
होइन, धर्म विरोधी होइन, नागको पूजा गर्ने हो आज। जसरी गरे पनि त हुन्छ होला नि,
हुन्छ, मनमै पूजा गरे पनि भयो होइन?
भात खाएर नखाएर। हजुर हजुर।
तर जे होस्, आज नागपञ्चमी रहेछ, पशुपतिमा राम्रै तपाईँको चहलपहल छ।
अँ
अनि के कालसर्प योगको दोष घटाउने चाहिँ आज दोष हटाउनको लागि चाहिँ आज विशेष पूजा गर्दो रहेछन्।
अँ
पूजा भव्य चलिरहेछ सर। म त भर्खर पूजामा गएर आएको।
हो। दोष पनि के के लाग्दो रहेछ, राख्दो रहेछ हौ।
नखाएको कुराको दोष त लाग्दो रहेछ यहाँ, खाएको कुराको दोष त।
लाग्छ नखाएको विष त लाग्छ होइन, यहाँ जमाना त्यस्तो छ। अनि काल सर्प यो अरे के अरे के अरे होइन, अन्धविश्वास। त्यो एउटा अन्धविश्वासले गर्दाखेरि त्यो तपाईँको दोलखाबाट 16 जना मध्यरातमा भागेछन्, हेर्नु है, घर छोडेर। थाहा पाउनुभयो नि हायु परिवार। यो चाहिँ अलिकति उन्मुख के अरे के अलिक ऊ लोपमुख।
त्यहाँ आउला होइन, त्यसमा मिक्स नगरौँ। तर नागपञ्चमीको बारेमा कुरा गर्दाखेरि अब यो नागपञ्चमी किन मनाइन्छ भन्ने कुरा थाहा थिएन। एकजना सामाजिक सन्दर्भमा निकै एक्टिभ हुनुहुन्छ, उहाँको नाम चाहिँ लिन, पोस्ट चाहिँ पढेर सुनाउँछु जसलाई कि नाम पनि लिइदिउँ।
मैले अनुमान त गरेँ।
राप्रपा निकट हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, हिन्दू धर्म विज्ञानको महासागर हो, विज्ञान त हिन्दू धर्मको एक थोपा पानी जतिको मात्रै हो। पृथ्वीमा हुने वायुमण्डलमा अनेक थरी विषहरू हुने गर्छन्। ती विषहरूको कारणले गर्दा कुनै पनि प्राणी पृथ्वीमा एक मिनट पनि बाँच्न सक्दैनन्, तर बाँचिरहेका छन् कसरी भन्दै ऋषिमुनिहरूले हजारौँ वर्ष पहिला अनुसन्धान गरे। धेरै अथक प्रयासपछि यही पृथ्वीमा एउटा प्राणी छ जसले पृथ्वीको वायुमण्डलमा भएका सबै विष ग्रहण गरेर स्वच्छ बनाइदिन्छ, त्यो प्राणी सर्प हो भनेर पत्ता लगाए। अनि त्यो प्राणीको संरक्षण हुनुपर्छ, नत्र पृथ्वीमा प्राणी जीवन सम्भव छैन भन्ने निष्कर्ष निकाल्दै पृथ्वीको वायुमण्डलको सम्पूर्ण विष ग्रहण गर्दै प्राणीहरूको रक्षा गर्ने प्राणी भएको हुनाले नाग देवता नाम दिएर पूजा गर्न थालियो। नाग पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना भनेर लेख्नु भएको छ।
ठिक छ,
कतिको सत्य हो यो?
ठिक छ। अब अलि विष भौने भनेको त हामीले अलि अरू जनावरभन्दा साप नै विषालु प्राणी भन्छौँ नि हामी होइन। अरू त विषालु त्यस्तो छैनन् होइन, एउटा विष। अनि पहिले पहिले त अब मान्छे सर्पले टोकेर होइन जङ्गल मर्थ्यो होलान्, अनि डर भयो मान्छेलाई सर्पदेखि, भय भयो। अनि त्यही भएको कारणले गर्दाखेरि पनि मान्छेले पूजा गर्न थालेको हुनुपर्छ एक नम्बरमा होइन। भय जेसँग हामी भय लाग्छ त्यहीसँग हामी के गर्छौँ, डराउँछौँ, त्यसलाई पूजा गर्छौँ। अर्को सर्पलाई पूजा गर्नु भनेको इकोसिस्टमलाई पनि, उहाँले भने जस्तै इकोसिस्टमलाई पनि संरक्षण गर्नु, त्यो पनि हो। र अब हाम्रो हिन्दू धर्ममा त सापदेखि लिएर होइन, भ्यागुतादेखि लिएर पानी परेन भने भ्यागुताको पूजा गर्छौँ होइन, सबैलाई होइन, चराचुरुङ्गीदेखि लिएर जनावर, खोला नाला, रुख होइन, बोट बिरुवा, धरती, माटो, ढुङ्गा, सूर्य, चन्द्रमा पूजा नगर्ने ठाउँ त केही पनि छैन। त्यो भनेको राम्रै हो, सबैको संरक्षण गर्नुपर्छ। यो पृथ्वी भनेको
त्यही त मलाई यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अनिखेरि अब अलिकति भनौँ न, हामी साइन्सको विद्यार्थी भएको हुनाले अलिकति कुराहरू चाहिँ साइन्टिफिक हो कि होइन भनेर पनि रिसर्च गर्ने मन लाग्छ।
एकदमै।
ग्रोकलाई सोधेको, ग्रोकले के भन्यो भने do snake take poison from atmosphere भनेर मात्रै सोधेको होइन। No, snakes do not take poison from the atmosphere. Snakes produce venom in specialized glands called venom glands रे होइन, located near their upper jaws. The venom is a complex mixture of proteins and enzymes that they use to immobilize prey and defend themselves. The venom is synthesized within their body, not absorbed from the environment. भनेको वातावरणबाट उसले एब्जर्ब गर्ने होइन, उसको बडीले नै त्यो प्रोटिन र इन्जाइम्सहरूबाट चाहिँ सिन्थेसाइज गर्ने हो भन्छ।
होइन, एकदमै एकदम होइन।
कुन चाहिँ ठिक हो जे होस्, अब हाम्रो फेरि हाम्रो धर्मले भनेको कुरा पनि ठिकै होला होइन।
अब ठिकै होला। अब पहिले पहिले अनुसन्धान नहुँदाखेरि त्यो विष चाहिँ कहाँबाट आयो त भन्दा यी वातावरणबाट विष लिएर आयो भन्ने कुरा होला भन्ने चाहिँ मान्छेले त्यसरी बुझेको थियो होलान् होइन, बुझे होलान्। त्यो विष कहाँबाट आयो त भन्दाखेरि पृथ्वीबाट, यी धरतीबाट तानेर ल्यायो, त्यो बाहिरको विषलाई संरक्षण गरेर राख्यो भन्ने किसिमको तर्क होला। त्यो चाहिँ पहिले ज्ञान नहुँदा, विवेक नहुँदाखेरि।
तपाईँलाई सर्पसँग डर लाग्छ कि बाघसँग?
सर्प र बाघसँग भन्दाखेरि बाघसँगै डर लाग्छ, किनभने बाघले कराप पारिहाल्छ।
बाघ त प्रायः देखिँदैन, सर्प चाहिँ देखिन्छ। देख्दाखेरि नै आङसिरिङ्ग हुन्छ क्या, चाहे त्यसले टोकोस् नटोकोस् होइन, अट्याक गरोस् नगरोस्, तर पनि डर चाहिँ लागिहाल्छ है।
देखिन्छ। टोकोस्। अब सबै साप विषालु त हुँदैनन्, डर त लाग्छ।
त्यही पनि डर त लाग्छ नि।
त्यही भएर फियर हो नि त। सर्प भन्ने बित्तिकै डर, सर्प भन्ने बित्तिकै विष होइन, विष भन्ने बित्तिकै मान्छे मर्ने। अनि त्यही भएर नटोकोस् है प्रभु नागदेवताले वास्तवमा पूजा गर्नुको कारण पनि त्यही होस्।
फेरि यति बेला हरियाली हुन्छ नि त, सबैतिर हरियाली हुन्छ होइन, अनि सर्पहरू अलिकति बढेकै हुन्छ क्या।
देखिँदैन।
पहिला पहिला खेतको आली हिँड्न पर्थ्यो नि त, तपाईँलाई थाहा छ?
हो हो हो, एकदमै।
बाटो हुन्न थियो होइन, खेतको आली हिँड्न पर्ने, आलीमा जहिले सर्प बसिरहेको हुन्थ्यो भने यस्तो डर लाग्ने सर होइन।
सर्प बस्ने हो
त्यो खेतको आलीको बाटो हिँड्न पऱ्यो भने चाहिँ सातो जान्थ्यो कि
हो हो। अब सर्प निस्किने बेला पनि यतिखेर नै हो होइन। जाडोमा त सर्प के हुन्छ, दुलाभित्र पस्या हुन्छ 6 महिना।
दुलाभित्र पस्छ।
अनि यो सर्प निस्किने समय, अनि तपाईँले भनेपछि अलिक बढी सङ्क्रमण के अरे सर्पले बढी डस्ने समय पनि त यही हो नि। सर्पको महामारीको समय पनि यही हो। अनि ठ्याक्कै यही समयमा पूजा गर्नुको कारण चाहिँ त्यही हो कि प्रभु सर्प नागदेव मलाई नटस्देऊ होइन, मलाई जोगाइदेऊ भनेर मान्छेले के गरे हुन्, पूजा गरे हुन् जस्तो चाहिँ मलाई लाग्छ।
त्यही होला,
यसको मनोविज्ञानको पछाडिको कारण चाहिँ त्यही हो। तर जे भए पनि हाम्रो हिन्दू धर्म संस्कारमा चाहिँ सबैलाई सम्मान गर्ने, सबैको पूजा गर्ने जुन हाम्रो एउटा मान्यता छ, त्यो चाहिँ मलाई राम्रो लाग्छ।
त्यही त। यसको साइन्टिफिक कुरा चाहिँ के हो भनेर मात्रै सोध्न खोजेको होइन। अब होला होइन, एउटा विश्वास भनेको विज्ञानभन्दा माथि हुन्छ कि जहिले पनि,
हो हो। अनि फेरि सर्पको विषबाट धेरै किसिमको औषधि पनि त निर्माण गरिन्छ हो त।
हो र? फेरि यो पनि नयाँ कुरा भन्नुभयो, सोचौँ ग्रोकलाई सोधौँ,
ल, एकदमै एकदमै एकदम। अब तपाईँको यो सर्पको तपाईँको जुन टोकेपछि लगाउने इन्जेक्सन पनि सर्पबाटै बनाइन्छ जस्तो लाग्छ मलाई।
हो र?
हो।
त्यो त एन्टिभेनम त बनाइन्छ होइन, अरू चाहिँ के के बनाइदो रहेछ त? धेरैवटा पो बनाइदो रहेछ त।
धेरै धेरै
Snake venom, rather than being absorbed from the atmosphere, is produced by snakes in specialized glands and has been used to develop several medicines. Here are some notable examples. धेरै थरीको औषधिहरू बनाइन्छ अरे होइन।
धेरै
एउटा चाहिँ क्याप्टोप्रिल भन्ने बनाइदो रहेछ, derived from the venom of the Brazilian pit viper होइन। This was the first angiotensin converting enzyme ACE inhibitor using to treat high blood pressure and heart failure.
अनि त्यो सर्प पालेको 3 करोड खाइदिएको अनि यही विष निकाल्दाखेरि र कति 72 करोड त्यही सर्प पालेको कारण सर्पकाण्ड तपाईँले बिर्सिनु भयो।
तिन होइन हजुर, 72 करोड। टाइरोफाइबान, टाइरो के हो, टाइरोफाइब्यान होला सायद, प्रोनाउन्सिएसन अलि आएन होइन। Based on the venom on the saw scaled viper, this glycoprotein inhibitor prevents blood clots रे। ब्लड क्लटिङ हुनबाट जोगाउनु पनि यो प्रयोग हुँदो रहेछ। Aiding in the treatment of heart attacks and thrombotic events रे। खै के के हो अब यसको नेपालीमा उल्था गर्नुपर्ने रहेछ। जस अरू दुईवटा पनि औषधिहरू धेरै बन्दो रहेछ होइन।
जस धेरै धेरै भन्छ, धेरै भन्छ।
तपाईँले भनेको कुरा सही हो, मैले फर्स्ट टाइम सुने यो कुरा चाहिँ होइन, थाहा थिएन
ल, अनि त्यो अनि सर्प नेताले चाहिँ त्यो सर्प पालेको त्यही कारणले गर्दा
होइन। एन्टिभेनम बनाउनको लागि चाहिँ प्रयोग हुन्छ भन्ने कुरा त थाहा थियो होइन, भेनमको लागि नै चाहिँ एन्टिभेनम बनाउन, तर अब औषधिको लागि पनि प्रयोग हुँदो रहेछ।
थियो। धेरै धेरै पहिले पहिले बिफरदेखि लिएर धेरै होइन, औलो सौलो धेरैमा चाहिँ प्रयोग बनाइन्थ्यो कि धेरै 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 औषधिहरू चाहिँ सर्पबाट चाहिँ बन्छ।
हो र है, ए हामीलाई ज्ञान नभएको कुरा पनि धेरै रहेछ।
साँच्ची आज सर्प नेताले सर्पको पूजा गरे कि गरे
नागराजले कसले, हाम्रो बोधराजीले पो भन्नुहुन्छ, नागराज खनाल, नागराज खनाल भन्नुहुन्छ।
नागराजले उहाँले के गर्नुभयो, पूजा गर्नुभयो होला सायद त्यति त।
72 करोडको राम्रै पूजा गर्नु भने अख्तियारले त मुद्दा चलायो होइन, चलाउने भनेको छ क्या, चलाएको छ, तर अख्तियारले इन्भेस्टिगेट गरिरहेको छ यो विषयमा।
चलायो चलाएको छैन छैन छैन। तर अब कहिले हो, बल्ल बल्ल पूर्व प्रधानमन्त्री आयो, फेरि उहाँलाई चाहिँ ऊ अख्तियारनामा दिएन छ होइन, आफै आउनुपर्छ भन्ने छ हिजो कि अस्ति माधव नेपाललाई होइन, उहाँ धाउनु हुने भयो, रवि जस्तै धाएर बस्नु हुने भयो उहाँ भने अब।
माधव नेपाललाई। अब सुन्नु न, इन्ट्रेस्टिङ केस आयो, हायु परिवारको 16 जना चाहिँ बेपत्ता भएको सिन्धुलीबाट भन्ने कुरा आयो। पछि सिन्धुली होइन रामेछापबाट भन्ने कुरा छ, के हो अब रामेछाप हो कि सिन्धुली हो होइन, जोडिएको सिमाना होला, अहिले चाहिँ रामेछाप जिल्लामा पर्ने भनेको छ होइन।
ए ए जोडिएको सिमाना होला।
उहाँहरू मध्यरातको 1 बजे, पहिला त त्यो खोइ कति 8 लाख रुपियाँ कति सामाजिक सुरक्षा भत्ता लिनुभएको अरे। यो सामाजिक सुरक्षा भत्ता चाहिँ 8 लाख कसरी के को रहेछ?
उहाँहरू चाहिँ लोपोन्मुख जाति के रहेछ, अनि सामाजिक सुरक्षा भत्ता अनुसार एकजना बराबर 3 कि 4 हजार दिँदो रहेछ।
ए अँ
अनि 16 चौको कति हुन्छ, त्यो 8 लाख होइन, मैले सुनेको 1,90,92,000 जति अरे।
खोइ 4-5 लाख भन्छन्, कोही कोही 8 लाख भन्छन्,
कतिले 8 लाख भनिरहेछन्, कसैले 1,92,000 भनिरहेछन्, कतिले 5 लाख।
जे होस् त्यति पैसा लिएर उहाँहरू मध्यरातमा हाइस चढेर, इभी हाइस चढेर चाहिँ पोखरा पुग्नुभएछ।
चढेर पोखरा।
पोखराको होटल जननीमा चाहिँ एक रात होइन लेक साइडमा बसेर उहाँहरू यो के गगनगौडातिर लाग्नुभएछ। त्यहाँ चाहिँ 2 जना परिवारको घरमा बाँडिएर 12 जना र 4 जना बस्नु भएको रहेछ। अब देशैभरि आतङ्क मचाए यसले 16 जना चाहिँ लापत्ता हुनु भनेको त ठुलो कुरा भयो। धन्यवाद दिनुपर्छ त्यहाँको स्थानीय जनप्रतिनिधिहरू जसले चाहिँ चासो व्यक्त गर्नुभयो र यसलाई राष्ट्रिय इस्यु बनाउनु भयो होइन। त्यस पछाडि सोधखोज तीव्र भयो, अनुसन्धान तीव्र भयो र अन्तिममा उहाँहरू गगनगौडामा 2 जना व्यक्तिको घरमा चाहिँ बाँडिएर बस्नु भएको भन्ने कुरा चाहिँ इन्भेस्टिगेट गर्दाखेरि पत्ता लाग्यो। र उहाँहरूले के भन्नुभएछ भने हामी त्यो ठाउँमा धेरै बिरामी पऱ्यौँ, त्यही भएर हामी चाहिँ बसाइसरेका गरेका हौँ भनेर भन्नुभयो। यो इन्ट्रेस्टिङ केस लागेन सर तपाईँलाई?
हो, अब बसाइँ सराई भए पनि त्यसरी मध्यरातमा कसैलाई जानकारी नदिकन वस्तुभाउलाई बिचल्ली बनाएर हिँड्नु हुँदैन थियो।
त्यो बसाइसराई त्यसरी त्यो ठाउँमा ए वस्तु भयो भने बिचली भन।
ल रहेछ नि त, एउटा चाहिँ तपाईँको कुखुरा चाहिँ छोड्दैछन्, पाडो बाँधिराखेको रहेछ, अनि त्यस पछाडि बाख्राहरू त्यत्तिकै छोडिदिया रहेछन्, लुगाहरू फ्यालेछन्। अब यसमा चाहिँ मलाई के लाग्छ भने नि, एक दिन अगाडि उहाँले भत्ता लिनुभएछ, त्यो रात उहाँले चाहिँ बुङ्गुर काटेर खानुभएछ, मस्त त्यहाँ थियो अरे अगानाको डिलमा मासु मस्तले खानुभयो, रक्सी सक्सी पनि मस्तले खानुभयो उहाँहरूले होइन।
मासु पनि दुई धानी कति थियो अरे होइन, अगेनाको डिलमा भन्ने कुरा नै आयो।
अनि अब के गर्ने त भन्दाखेरि अब त्यो ताल पनि हुनसक्छ, रक्सीको ताल पनि हुनसक्छ, ल जाउँ पोखरा घुम्न, पैसा छँदैछ भनेर पोखरा त घुम्न हिँडे होइन। पछि समाचार आयो। अनि अर्को त्यसरी भाग्नुको पछाडिको कारण चाहिँ के रहेछ भन्दा उहाँले ब्याङ्क र सहकारीबाट ऋण पनि लिनुभएको रहेछ के हो त।
हो र? ए ब्याङ्क र सहकारीबाट नि ऋण?
अनि बेला बेलामा आउँथे अरे ती पैसाले उठाउनलाई, पैसा पनि तिर्नु थियो होला।
ए
अनि अब त्यहाँबाट भागिदिउँ भन्ने लाग्यो होला क्या उनीहरूलाई। अनि त्यही कारणले उनीहरूले सबैले सिम पनि के गरे, चेन्ज गरे के हो।
सिम पनि चेन्ज गरे।
लाभ उनीहरूले चाहिँ के गरे भन्दा अब पैसा सैसा भागौँ होइन, बाख्रा बाउ यता हुन्छ नि कसैले हेर्छ ओर्छ भनेर त्यही एउटा मलाई त्यो सिमहरू चेन्ज गर्नुको पछाडिको कारण चाहिँ सहकारी नै हुनुपर्छ के, ब्याङ्क नै हुनुपर्छ।
सहकारी।
नत्र भए सबैले चाहिँ सिम कार्ड पनि चेन्ज गर्नु, मध्यरातमा कसैले जानकारी नदिई हिँड्नु, अनि भोज मनाउनु, त्यसकै अगाडि दिन चाहिँ पैसा लिनु, अनि बिचल्ली पारेर अनि आफन्तलाई पनि यहाँ छोरी बस्दै रहेछन्, माइलीकी छोरी, ती छोरीलाई पनि जानकारी नदिनु। त्यसरी भाग्नुको पछाडिको कारण चाहिँ के हुनुपर्छ भन्दाखेरि ती सहकारीको ऋण होइन, ब्याङ्कको ऋण छल्न पनि हुनसक्छ एक नम्बरमा होइन। मलाई लागेको चाहिँ सहकारीको हुनुपर्छ, सहकारीको दिने खालको होइन।
ब्याङ्कले त के दियो होला र, सहकारी मात्रै होला। अब त्यो घर हेर्दाखेरि ब्याङ्कले ऋण दिने ठाउँमा जस्तो त लागेन होइन सर।
अब फेरि उहाँहरूकै आफ्नै घर होला, त्यो त घर जग्गा त आफ्नै होला होइन। अब त्यत्तिकै छोडेर जाउँ रहिरहेको छ, कतैतिर गएर बसौँ भन्ने अब दुःख दिई पनि राखेको हुनसक्छ सहकारीले।
त्यो त सहकारीको पीडा।
अनि अर्को दिन बिहानै आउन सक्छ फेरि सहकारी, किन पैसाले भन्ने उठाए भन्ने हिसाबले, अनि राति नै भागौँ भनेर भागेको हुनसक्छ। तर उहाँहरूको लजिक चाहिँ तर्क अथवा उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि बिरामी परिराख्यौँ, छोराछोरी पनि बिरामी भए र इभन धामीले पनि यहाँ नबस भनेको थियो भन्ने के धामीले
त्यो पनि हुनसक्छ कि, तर होइन जस्तो सहकारी त एउटा कज होला, किनभने यत्रो वर्ष उहाँले त्यो सामाजिक सुरक्षा भत्ता नलिँदा पनि त बिचरा बसिरहनु भएकै थियो। तर मुख्य कुरा चाहिँ त्यो केही न केही अन्धविश्वाससँग जोडिएको कुरा हो कि जस्तो लाग्छ, किनभने मान्छेलाई थात थलो छोड्न जस्तो गाह्रो अरू कुरा केही हुँदैन कि। अब मैले तपाईँलाई अस्ति देखाइहालेँ होला मेरो गाउँको होइन, हाम्रो पुरानो म जन्मेको घर, त्यो घरको यतापट्टि देब्रेपट्टि पनि डोजर लाएर चाहिँ पुरै पाखो पुरै तल झारेका छन्, यता दाहिनेपट्टि पनि पुरै डोजर लाएर गरेका छन्, बिचमा हाम्रो घर छ। त्यो बेच भनेर मान्छेहरूले कराइरहेछन्, तर हामीलाई चाहिँ त्यो अब किन आफू जन्मेको गाउँ ठाउँ, आफू हुर्केको घर होइन, घर छैन, घर नभए पनि त्यो जुन आँगन थियो त्यो आँगनमा पनि हामीले देव पूजा गर्ने ठाउँ बनाएको छौँ होइन, यो चाहिँ हामीले बेच्न मिल्दैन भनेर हामी बसिरहेछौँ कि।
माया लाग्छ। हो।
तर के भने भूमाफियाहरूले पुरै तपाईँको प्रेसर गरिरहेछन् भनेपछि आफ्नो थात थलो त्यति प्रिय हुन्छ कि।
हो।
प्रायः धेरै मान्छेहरू काठमाडौँमा बस्नु भएको छ नि, जस्तो पहाडबाट आएर उहाँहरूले आफ्नो थात थलो सबैले बेचेको छैन कि, बरु थात थलोबाट तल झरेर तराईतिर किनेको, अरू सहरतिर किनेको चाहिँ बरु बेचेर काठमाडौँमा किन्नु भएको छ। तर आफ्नो गाउँको थात थलो चाहिँ उहाँहरूले कतिपयले चाहिँ जीवन्त राख्नु भएको छ कि, अलिक गाह्रो हुन्छ कि त्यो ठाउँ छोड्नलाई।
एकदमै एकदमै हो, गाह्रो हुन्छ। तर यदि
अनि त्यसरी फ्याट्ट त्यो जानुमा चाहिँ कतै अन्धविश्वाससँग रिलेटेड केही कुराहरू हो कि जस्तो लाग्यो क्या मेरो मनमा चाहिँ।
होइन, अब त्यसो भए त अनि सर्नु नै पर्ने हो भने त जानकारी दिएर वस्तुभाउको व्यवस्था गरेर जिम्मा लगाएर हामी जाँदैछौँ है, यहाँ चाहिँ यस्तो यस्तो रहेछ, केही समय हामी बाहिरै बस्छौँ भनेर जानकारी दिएर पनि त जान सकिन्थ्यो नि त।
त्यो पनि हो, तर प्राइमरी कुरा चाहिँ त्यो अन्धविश्वाससँग जोडियो, सेकेन्डरी कुरा तपाईँले भने जस्तो सहकारीको ऋण पनि जोडियो होला कि।
जोड्नु छ मेन चाहिँ मलाई त्यो लाग्यो।
अनि भागेर सहकारीको ऋण नतिर्नु पर्ने भए त म नि भाग्दिनँ क्या हो सर।
होइन होइन भागेको छ नि त, कति लापत्ता भएको छ नि त होइन।
अनि तिर्नु पर्दैन,
अब कहाँ मान्छे नै नभेटेपछि के तिरेसी हिल्लामा है।
अनि लिलामी गर्दै
आमा त्यहाँ चाहिँ त त्यो दिएको थिएन होला, उता गाउँको सहकारी त्यो पैसा राखेको, त्यो घर जग्गा राखेर दिएको होइन के, मेरो ख्यालमा त्यो घर जग्गा सग्गा राखेर दिएको होइन, पास गरेर दिएको होइन।
त्यही त मेरो नि अब युट्युब सिट्युब चल्न छोड्यो होइन। यहाँ अस्ति कसले सजेसन पनि दिँदै थिएँ, रविको विरोध गरेर नचले हो भन्दै थिएँ कसले होइन, कसले के भनेर नचले हो भन्दै थिएँ। अब त्यो सहकारीको ऋणले च्यापे च्यापे गर्न थाल्यो होइन, अब बरु भागिदिउँ कि जस्तो लाग्यो कि।
होइन, अब तपाईँको त धितो राखेको छ भने त खराब झा पारिहाल्छ।
बस सर, धितो त राखेको छ नि, धितो नराखिकन कहाँ दिन्छ अनि करोड करोड ऋण।
उनीहरूले धितो सितो राखेको थिएन क्या, उनीहरूले धितो राखेको थिएन होला क्या। गाउँघरतिरको सरकारी पास गरेर लिने त्यस्तो चलन हुँदैन होइन। त्यसरी मलाई चाहिँ प्राइमेरी चाहिँ त्यो लाग्छ के होइन, त्यो कारणले गर्दा उहाँहरू चाहिँ हो।
त्यो पनि एउटा लजिक चाहिँ त्यो पनि हो।
अब यदि महिनाकै 4000 भनेपछि धेरै महिनाको थियो भने त तपाईँको धेरै आयो पैसा, 8-10 लाखै आयो होइन। 6 महिना वर्ष दिनको एकैचोटि आएको भने त धेरै आयो, 8 लाख 7-8 लाख नै आएको हुनुपर्छ।
त्यो त 8 लाख भनेको छ।
अब उनीहरूले महिना मासिक चाहिँ त्यो रहेछ, अब त्यत्रो पैसा भएपछि अब जाउँ भनेर होइन, भोलि बिहानै आइहाल्छ सकारी, राति नै अब टक्क खाएका थिएँ होइन सबले, मासु र बियर रक्सी होइन भनेर चाहिँ घुमौँ उतै रमाइलो गरौँ उतै उतै लागौँ भनेर चाहिँ हासै रिजर्भ गरेर त्यसरी लागेको हुनुपर्छ। फेरि ज्वाइँ पनि होइन, ज्वाइँ पनि रहेछन्, अरू पनि रहेछन्। अनि अर्को चाहिँ उहाँको श्रीमान जुन महिला छन् नि, उर्मिला के के आएको, उहाँको श्रीमान चाहिँ 3 वर्ष अगाडि बित्नु भएको रहेछ क्या, लापत्ता भएर। अनि कङ्गाल चाहिँ अलिकति जङ्गलमा, अलिक टाढाको जङ्गलमा फेला पारेर रहेछ कि।
ए त्यही त मैले भनेँ नि,
अब राति नै भाग्नुपर्छ भनेर भनेको थियो कि बा हामीले कसैलाई जानकारी नदिने सुटुकै भाग्नु है भनेको थियो कि
त्यो त कतै न कतै चाहिँ त्यो अन्धविश्वाससँग ए उहाँको श्रीमान चाहिँ पहिला बेपत्ता भएर कङ्काल फेला परे भनेपछि पक्कै पनि कतै न कतै अन्धविश्वाससँग रिलेटेड होला जस्तो लाग्छ कि।
कङ्काल फेला पारेको नजिकै जङ्गलमा हुनसक्छ, हुनसक्छ, त्यो पनि हुनसक्छ।
न भूत सुत आउँथ्यो कि तर्साउँथ्यो कि। अनि भूत हेर्ने मेरो इच्छा त पुरै नहोला जस्तो छ सर, के गर्ने
होइन, भूत अब कहाँ देखाउनु, तपाईँ जान्नु यो सर्कसहरू देखाउने ठाउँमा भूत पाइ देखिन्छ, सर्कसहरू देखाउने ठाउँमा होइन, त्यो एउटा भूत यहीँ पनि छ त भूत हो।
सर्कसमा?
ए तपाईँले भूतलाई देखाइदिने भने म यहाँ के अरे भृकुटी मण्डपमा को त्यो पार्क छ नि, फन पार्क, त्यहाँ भूत देख पाइन्छ। म एकचोटि छिरेको सुरुङबाट होइन, अनि त्यो भूत भने त मान्छे नै आउँदो रहेछन् क्या समात्न,
हो र?
त्यो भित्र बसी आउँदो रहेछन् होइन, अनि मान्छे नै समात्न आउँदो रहेछन्।
अनि एक पञ्च दिनु भएन?
अनि त्यहाँ चाहिँ महिलाहरूलाई पनि समाते हातपात गरे भन्ने कुरा आएको थिएँ।
च्याप्पै पार्दो रहेछ।
म पनि छिरेको एकचोटि, अनि आवाज आउने क्या, हङ हङ गरेर।
त्यही त।
तपाईँ कतिको जानुभयो त्यहाँ थाहा छैन, मेला लाग्थ्यो पहिले पहिले, अहिले पनि लाग्यो होला, सर्कसहरू हुन्थ्यो। अनि एउटा गुफा जस्तो छ क्या त्यो छिर्ने भूत घर भन्ने।
होइन, तर हामीलाई चाहिँ यो मजाक जस्तो लाग्छ होइन, तर गाउँघरमा जस्तो भनौँ न हाम्रो यो अहिले सहरी नयाँ सहरहरूमा आएर जस्तो जहाँ तीव्र सहरीकरण भएको छ त्यो ठाउँहरूमा त बिस्तारै बिस्तारै अन्धविश्वास अन्धश्रद्धा हट्दैछ होइन, बिस्तारै बिस्तारै हामी सोसलाइज हुँदैछौँ होइन।
हट्दैछ।
अब तराई बेल्टतिर त अझ पपुलेसन लार्ज छ, खासै त्यस्तो धेरै डर त्रास छैन कि। तर हाम्रो पहाडहरू आजकल रित्तिँदै छन् क्या, किलोमिटर किलोमिटर टाढा चाहिँ एउटा घर हुन्छ। कतिपय ठाउँहरूमा यस्तो हेर्छु तपाईँको हिँडेर जानु पऱ्यो भने 2 दिन 3 दिन लाग्ने पनि छ कि।
लाग्छ।
अब एउटा डाँडो काट्नै तपाईँको 8 घन्टा लाग्दो रहेछ। म आफैले एक दिन एक्सपिरियन्स गरेको छु कि यो कहाँ भने भोजपुरको एउटा बालङ्खा भन्ने ठाउँ थियो होइन, त्यहाँ तल चाहिँ चण्डी नाच हुने त्यो चण्डी पूजा हुने ठाउँ रहेछ। अनि यस्तो हेरेको हेर्दाखेरि उतै तल के ठ्याक्कै डाँडोको तल मुनि, अनि त्यहाँ जानुपर्ने हजुर भने अनि ल क्यामराम्यानको रूपमा गएको। हाम्रो सुन्नुभयो नि साथीहरूले पनि थाहा पाउनुहुन्छ यो घटना 70 सालको हो, ठ्याक्कै चुनावको भोलिपल्ट नै हामी गएको थियौँ। अनि उहाँहरूसँग गयौँ। अब उहाँहरूसँग त कहाँ हिँड्न सक्नु, उहाँहरू बच्चैदेखि त्यहीँ अब हुर्केको बढेको होइन। जाँदाखेरि सर लगभग लगभग 2 घन्टा 2.5 घन्टा जस्तोमा चढ्यो तल ओर्लियो। अनि उक्लिँदाखेरि अरू त त्यही रफ्तारमा के भन्छ आइहाल्नु भयो होइन, मलाई उक्लिन 4 घन्टा लाग्यो कि,
हो।
मलाई उक्लिन 4 घन्टा लाग्यो। अनि गाउँघरतिर कस्तो हुँदो रहेछ भने हामीले एक्चुली एक्सपिरियन्स गरेँ क्या, यो यता ऐँसेलु खर्कबाट चाहिँ यता मुडे भन्ने ठाउँमा खोटाङमा आउनुपर्ने गाडी चढ्नको लागि। अनि एकजना साथी चाहिँ तपाईँको के हुनुभयो भने घाइते हुनुभयो क्या, ट्र्याक्टरले सामान लिन गएको, त्यो पछाडिपट्टि मेरुदण्डमा चाहिँ लागेछ।
ए
हाम्रो रोशनजी भन्ने अहिले पनि के चलचित्रमा कता कता काम गर्नुहुन्छ, चलचित्र बनाउनु पनि हुन्छ क्या, नायक बनेर खेल्नु पनि हुन्छ आफै होइन।
ए नायकै रोशन घरती भन्ने
अनि उहाँ रोशन होइन, रोशन के भन्नु थियो उहाँको नाम, रोशन चाहिँ याद छ, अर्को चाहिँ थाहा छैन। अनि उहाँलाई बिरामी भएपछि के भयो भने अब उहाँलाई ट्र्याक्टरमा हालेर लानु भएन, दाइ तपाईँहरू हिँडेर जानुहोस् होइन कि तपाईँले बोकेर लानुहोस् भन्नुभयो क्या। झमझम पानी परिरहेको छ सर होइन, कहिले बोक्दै कहिले यसरी समात्दै ल्याउँदै समात्दै ल्याउँदै गरिरहेको छु। अनि कति समय लाग्छ भनेर बाटोमा हिँड्दाखेरि सोध्ने कि, अनि उहाँहरू सबैले के हुन्छ नि 1 घन्टा क्या, 1 घन्टा हिँडिसक्यो फेरि सोध्यो कति लाग्छ समय भनेको 1 घन्टा। उहाँको ठेकै रहेछ 1 घन्टा लाग्छ भन्ने, हामीलाई झन् झन् 3 घन्टा 4 घन्टा लाग्यो कि, किनभने हामी अब नयाँ मान्छे खुरखुर हिँड्नु नसक्ने, फेरि त्यसमाथि घाइते मान्छेलाई लिएर आउनुपर्ने।
ए
अनि त्यसकारण गाउँघरमा अलिकति त्यो भनौँ टाढा टाढा हुन्छ नि त, त्यो त्यस्तो ठाउँहरूमा चाहिँ यस्तो कुराहरूले अलिक बढी गरेको हुन्छ कि। अझ पछि हामी त्यहाँबाट फर्केर आइसकेपछि एकचोटि फोन आयो, खोटाङकै एउटा गाउँमा चाहिँ खुकुरी प्रहार भयो भनेर।
ए
प्रहरी पुग्न 2 दिन लाग्यो रहेछ। त्यस्तो ठाउँहरू छ नि त, त्यस्तो ठाउँहरूमा चाहिँ कस्तो होला जनजीवन यसो सोध्छु कि म।
एकदमै
यो अब त्यस्तो ठाउँहरूमा अझ अन्धविश्वासहरू बेसी हुन्छ, अझ यो भूतप्रेतका कुराहरू धेरै हुन्छ, कति सताइएको हुन्छ होइन, कति डर हुन्छ, अझ जङ्गलको नजिक होइन।
एकदमै हो। अब तपाईँले खोटाङको कुरा गर्नुभयो, खोटाङका झन्डै 10-12 ठाउँमा मैले ट्रेनिङ दिएँ कि, अनि टिचरहरूलाई कन्भर्जनको बारेमा झन्डै कुटुम्ला जस्तो गरेँ नि।
ए ट्रेनिङ दिँदाखेरि
त्यहाँको टिचरैमै काम नै आउँदो रहेछ।
टिचरमा?
धामी रहेछन् तिनी, लु त म कमाएर देखाइदिउँ, म ढालिदिउँ भन्छन्।
अनि के भयो भन्नु त इन्ट्रेस्टिङ के, अनि के भयो ढालिदिनुहोस् भन्नुभयो अनि कि डर लाग्यो तपाईँलाई?
अनि हजुर
भन्नु नि भन्नु होइन, तपाईँलाई डर लाग्यो अनि तपाईँ लौ त एक्सपिरियन्स गरौँ नि त भन्नु भएन?
अनि हो त्यस्तो छ त टिचर। होइन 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 भनिनँ, त्यहाँ विवाद गर्नु आवश्यक छैन भन्ने लाग्यो मलाई। टिचर हुन् होइन, अब उनीहरूको ठाउँ होइन, कतिलाई अझै पनि कन्भर्जन भन्ने बित्तिकै होइन यो रोग होइन, देवी देवता नै चढेको यस्तो हो, म
फेरि त कहाँ फेर चाहिँ धामीले भने पछाडि चाहिँ सबै कुरा विश्वास लाग्ने क्या है।
विश्वास लाग्ने होइन भन्ने त्यस्तो लफडा परेको छ है। म पनि धेरै गएको छु। ऐसेली खर्कको एउटा स्कुल, ठुलो स्कुल थियो ठ्याक्कै यतापट्टि होइन, त्यहाँबाट ऐसेलु खर्कबाट छिरेर 1.5 दिन हिँडेर म उता गहिरोमा, ऐसेलु खर्क त टप छ, त्यहाँदेखि उता पनि एउटा ठाउँ रहेछ के, परै छ रहेछ के।
छ नि परै छ ठाउँ नि, हामी गएको छौँ नि उता पर, त्यो के गाउँ पो भन्थ्यो, त्यो रावा खोलाको ऊ पर्दो रहेछ, तल पर्छ, त्यो रावा खोलामा माछा मार्न गएको छौँ क्या हामी।
रावा खोला त तल भयो तपाईँ। हो हो, रावा खोलामा बस्यो, रावा खोलादेखिमा पनि ट्रेनिङ दियो। अलिक माथि एउटा चाहिँ गाउँपालिका छ, चौकी छ माथि, त्यहीँ चौकीको छेउमा यताको घरमा बसेँ। त्यस पछाडि हिँड्दै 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 ऐसेलु खर्क, ऐसेलु खर्क पनि 3 दिन के अरे एक दिन पुरै हिँडेर उहाँ पुगेँ होइन। एकजना स्टाफ र म हुन्थ्यौँ होइन, लेडिज स्टाफ थियो है। अनि त्यहाँ होटल सोटल रहेनछ। आउँदा आउँदै राति घर के अरे रात पऱ्यो। अब त्यहाँ बास बस्ने भन्ने रहेछ हेर्नु है।
त्यहाँ त त्यही हो, गाउँकै सामान्य पसलमा बास बस्ने छ।
अनि हो, अनि एउटा घरमा आइयो बास बस्ने, अब सर अब यहाँबाट हिँड्न सकिँदैन, अब पुग्न त 5-7 घन्टा लाग्छ, राति भयो बास बसौँ भन्ने उनले। अनि हुन्छ भने मैले बस्यौँ त्यहाँ बास। अनि पछि रात सुत्ने खेरमा त एउटै कोठा दिन्छ उनलाई र मलाई। हेर्नु है,
के हो के हो?
होइन कसरी सुत्नु भन्ने होइन जीवनमा होइन, एउटा महिलासँग एउटा कोठामा सुतेको पहिलोचोटि हो त्यहाँ।
सँगै सुत्नुभयो?
होइन खाट फरक थियो, रातभरि निन्द्रा लागेन।
खाट फरक थियो
होइन उनले पनि के भनिरहन्, अप्ठ्यारो मानिनन् उनले पनि होइन।
होइन, त्यो ठाउँमा त त्यस्तै हो, सामूहिकै हुन्छ। हामी चाहिँ रातको होइन त्यो हुने नै त्यस्तै रहेछ क्या। रातको 1 बजे हामी पुगेका थियौँ यो के तालखर्क कि के भन्ने ठाउँमा, अनि त्यहाँ एउटा पसल थियो। अनि राति बिचरा ती बाहरूले झमझम पानी परिरहेको थियो कि, अनि गाडी त्यहाँसम्म पुगेन, मोटरसाइकल चलाउनेवालाहरूको मोटरसाइकल लिएर म चाहिँ त्यहाँसम्म पुगेँ। अनि पछि बिस्तारै गाडी आयो आउनु त, अनि आधी बाटोबाट गाडी नगएपछि हामी हिँड्दै त्यहाँ पुग्यौँ। अनि त्यहाँ पुगेपछि बिचरा चाउचाउ कि के बनाएर राख्नु भएको थियो त्यो खायौँ होइन, अनि सुत्यौँ हामी राति। अनि सुत्दाखेरि त के हो भने त्यो पसल हुन्छ नि, सामान्य गाउँको पसल कस्तो हुन्छ त, लाइन लागेर हामी के भन्छ 10-15 जना एकै ठाउँमा सुतेको छ। कतिपयले चाहिँ अरूको घर पनि मागे त्यो पसलमा नअटेर, 24 जना थियौँ हामी, लाइन लागेर 10 जना कि 12 जना चाहिँ हामी त्यही त
पिँढीमा हुँदो रहेछ नि, पिँढी के भन्छन् होइन, त्यहाँ चाहिँ सुताउँदो रहेछन्।
सिखुवा त्यसलाई पिँढी नै होइन सिख।
अनि त्यस्तो परेको छ क्या मलाई पनि धेरै हिँड्यो।
फेरि बाहुन छेत्रीहरूलाई त त्यहाँ त घरभित्र नछिराउने रहेछ, नसुताउने रहेछ नि, हेर्नुहोस् होइन, सिखुवामै सुत्नुपर्ने रहेछ।
हो र, हो र, ए त्यो चाहिँ बाहुन छेत्रीकै जस्तो लाग्छ म बसेको घर होइन, कि तामाङ के को थियो कि त्यस्तो थियो। अनि भात सात खुवाए, पैसा पनि धेरै लिँदा रहेछन् पैसा यति दिनुपर्छ भन्दा रहेछन्।
सुतेको पैसा नलाग्ने, त्यही खाएको पैसा तिर्नु पर्ने।
खाएको पैसा हिसाब त्यो आफ्नो हिसाबले दिनुपर्ने रहेछ, त्यस्तो रहेछ क्या त्यहाँ पाहुना।
त्यो चाहिँ राम्रो हो होइन, किनभने सदरमुकामबाट पर पर पनि हुँदो रहेछ कि घर जान। अझै पनि अब तपाईँको गाडीको सुविधा छैन, अब उस्तै पानी परेको सिजनमा हो भने त त्यो ट्र्याक्टर बाहेक अरू केही पनि नचल्ने रहेछ सर होइन, नत्र उयो हिँडेरै हो कि।
नचल्ने। हो। अनि प्रायः जस्तो त्यो रुटबाट हिँड्ने मान्छेहरू रात पऱ्यो भने त्यस्तै घरमा बस्दा रहेछन् क्या, पाहुना घर नै भन्दा रहेछन् होइन, जो आए पनि खाली छ भने चाहिँ त्यो।
अहिले चाहिँ अलिअलि मोटरसाइकलको चाहिँ तपाईँको युग बढ्यो र चाहिँ मोटरसाइकल स्कुटीहरू अहिले गाउँहरूमा पनि छ। अहिले गाउँघरमा बाटो अलि पहिलाभन्दा धेरै सुविधा सम्पन्न, मतलब जे होस् मोटरसाइकल चल्ने बाटो चाहिँ अहिले धेरै ठाउँहरूमा छ कि होइन, त्यसले गर्दाखेरि चाहिँ अझै अलिक उ छ। तर अझै पनि तपाईँको सामान्य परिवारको लागि त त्यो सम्भव छैन, त्यही भएर हिँडेरै जानुपर्ने होइन, तपाईँको बास बसेरै जानुपर्ने त्यो बाध्यता अझै छ नि त।
हो, एकदम एकदम।
त्यसकारण अब त्यस्तो ठाउँहरूमा चाहिँ यस्ता अन्धविश्वासहरू अलिक बढी मौलाउँछ कि भन्ने डर हो कि।
हो, बढी छन्। हो, अब त्यो रात
सहरमै यस्तो छ सर, सहरमै देख्नु भएन भने अब आज उहाँ कालसर्प योग पूजा गर्न जानुभयो हाम्रै साथी, अनि
पूजा गरिराखेका छन्, एकदमै मालामाल व्यापार छ।
मालामाल हो र भने एकजनाको 5,000 80 जना भनेपछि 4 लाख त झ्यापै उठ्यो त।
अनि विजय शाहीले जे गरे ठिक गरे जस्तो लाग्यो मलाई अहिले।
हो त, एकजना माता बन्नु भएको रहेछ।
उनले ठिक गरे के?
अघि यसो फोटो हेरेँ मैले, उहाँको नाम त लिन्न, उहाँ होइन एकदम समाजसेवामा एकदमै अगाडि सर्ने, मैले उहाँलाई सुरुवातदेखि नै एकदमै सहयोग गरेको। अहिले यसो फोटो कसले सेयर गरेर हेर्दै थिएँ, उहाँ त हाम्रो विजय कृष्णमूर्ति महाराजसँग त कथा भन्न पो थाल्नु भएछ, किनभने फाइदा त त्यतै छ। हेर्नुहोस्, कथा भनेको त 4-5 लाख आइहाल्यो।
हो हो होइन। अनि हो त्यही त,
अब यता लाग्नु पऱ्यो कि गुरु, तपाईँ पनि हेर्नुहोस्, बाहुनको छोरो, ढकाल बाहुनको छोरो होइन, यसरी बिग्रेर भएन के।
विजय शाहीले किन ध्यान स्यान गरे, त्यत्रो उसमा बसेर ध्यान स्यान गरेर एकाएक त अहिले त के भएछन्, पुरै ऊ जोगी जस्तो होइन, गौतम बुद्ध जस्तो भएर निस्किसके उनी, पुरै लिटल बुद्ध भएर बनिसके होइन, उसको ड्रेसअप पनि त्यस्तै छ।
अर्को लिटल बुद्ध बन्ने रे उनी।
अब चाहिँ विश्वास गर्छन् क्या मान्छेले, उनी ठ्याक्कै बुझे के हिजोसम्म मान्छेले विश्वास गरेनन्, साइन्सको कुरा गर्दा विश्वास गरेनन्, मेमोरीको कुरा गर्दा विश्वास गरेनन्, अब त के गर्छन्, कुनै प्रश्न गर्दैनन्।
त्यही त।
तिम्रो चाहिँ यो क्षमताको कारक के हो, स्रोत के हो भन्यो भने ध्यान शक्ति, प्रभुको शक्ति भने त पुग्यो। गुरु भन्ने खुट्टा धोला क्वेसन तपाईँले नै अब क्वेसन गर्न डराउनुहुन्छ है विजय शाहीलाई।
कसलाई बिचरा ती भाइलाई म क्वेसन गर्नु किन नडराउनु, किन डराउनु?
ऊ त गुरु भइसके, गेरु वस्त्र लगाइसके
बिचरा ती भाइको विशेष राजहरू मलाई थाहा छ, त्यसकारण मसँग त डराउँछन्।
होइन, जे भए पनि अब उनले ध्यान गरे, ज्ञान प्राप्त गरिसके होइन, माला लगाइहाले, अब समाजले अब क्वेसन गर्दैन क्या।
सुरुमा त भाइ साँच्चीकै चाहिँ जिनियस होला जस्तो लागेको थियो। हामीले इन्टरभ्यूमा यस्तै गरी आलोचना पनि गऱ्यौँ होइन। एक दिन लुसुक्क भाइ भेट्न आयो मलाई, भेट्न आए पछाडि बिचरा भाइको राज त थाहा भइहाल्यो मलाई होइन, थाहा भइहाल्यो, दाइ लौ न यति सहयोग गरिदिनु पऱ्यो भन्न थाले। अनि त्यस पछाडि नै एक्सपोज भएका त हुन् नि,
ए यो सेटिङ गरिदिनु भने
त्यस पछाडि नै एक्सपोज भएका हुन्
तपाईँ सेटिङमा पर्नु मान्नु भएन। कत्रा कत्रा सेटिङमा मानिसके, धमला सेटिङमा म राजी भएँ, अर्को के भाग्य न्युपाने सेटिङमा राजी भएँ। ए अनि मोज गरिरहेको छैन यार भाग्य न्युपानेले, त्यो 3 दिनको त्यो क्रुज के के हुँदो रहेछ नि त, इन्डियामै रहेछ नि त त्यो, टाढा जानु पर्दो रहेछ त।
होइन। त्यही त, हामीले जिन्दगी चाहिँ यस्तै गरी खालि इन्टरभ्यू लिएर र दिएर मात्रै बिताउने भयो त्यो त।
हो त्यो क्रुजमा जाउँ होइन, मलाई पनि जाउँ जाउँ उनको भिडियो हेर्दाखेरि त जाउँ जाउँ लाग्यो क्या मलाई
मलाई चाहिँ डर लाग्छ क्या पानीमा।
होइन। किन डराउनुहुन्छ, 5-7 तला होटलभन्दा ठुलो हुँदो रहेछ होइन।
ए 9 तलाको म चढेको छु होइन, तर लास्टै डर लाग्ने कि
हो र, के घचाक घुचुक घचाक घुचुक गर्छ कि ए।
होइन, पानी देखेर डर लाग्छ कि मलाई त।
अनि त्यो
के हो के भन्छ त्यसलाई, हाइड्रोफोबिया के भन्छ, पानी देखेको डर लाग्ने कि।
अनि झ्यालढोका बन्द गरे त पानी देखिँदैन थियो नि त।
त्यहाँ पनि हल्लाइरहन्छ नि।
हो र, लचक लचक गर्छ।
त्यो तर फेरि त्यो खाने बेलामा यताउता गर्ने बेला चाहिँ बिस्तारै चलाउने हो कि होइन, तपाईँको त्यो डाइनिङ गर्ने बेलामा चाहिँ हल्लिँदैन होइन। अनि सुतेको बेलामा त त्यो घुचुक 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 भुइँचालो जस्तो हल्लिरहन्छ कि।
हो त्यसो धेरै त हल्लिँदैन होला।
टाइट भएको बेला त हल्लिन्छ नि, त्यो जहाजै पल्टेर जसरी हल्लिँदो रहेछ।
हो हो र, बेला बेला।
हामी 12 घन्टा ट्राभल गरेका थियौँ त्यसमा होइन, म धेरै दिन त चढिनँ, मलाई चाहिँ अलिक पानीसँग डर छ कि।
ए ए होइन, त्यत्रो ठुलोमा त त्यो हल्लिएको थाहा हुँदैन होला होइन।
थाहा हुन्छ।
म ट्रेन चढेको जीवनमा पहिलोचोटि रक्सु यहाँ ऊबाट कहाँ हल्लिनु, चलेकै थाहा पाइनँ, चढेको होइन त्यो उसमा एक्सप्रेस क्या, त्यो सत्याग्रह कि के एक्सप्रेस चल्दो रहेछ क्या त्यहाँबाट यो उसबाट।
ट्रेन जस्तै हल्लाउँछ त्यसै गरी त्यो
अनि चढेको चले जस्तै लाग्दैन, यसले नपुर्याउने भयो भनेको त बिहान बिउजिँदा पुगिसकेको रहेछ कि, त्यस्तो हुँदो रहेछ नि त।
ए स्मुथ।
त्यस्तो हुन्छ होइन। प्लेन पनि त्यस्तै हो, प्लेनको पनि त्यस्तो थाहा हुँदैन, चलाएको छ कि चलाएको छैन।
अनि आफैले चलाउनु पायो भने चाहिँ डर लाग्दैन थियो होइन, के भएको होला कि त्यो होइन, त्यो फियर के, त्यही भएर पनि कहीँ जान नै मन लाग्दैन कि मलाई त। त्यो प्लेन पनि अर्काले चलाएको चाहिँ भरोसै लाग्दैन कि।
अरूलाई त्यो हो, अरूलाई विश्वास नगर्ने बानी छ, त्यही भएर हो, त्यही भएर।
होइन, गाडी पनि अरूले चलाएको सितिमिति चढ्नै मन लाग्दैन होइन, बाइक पनि अरूले चलाएको चढ्न सकिँदैन, प्लेन पनि सकभर आफै चलाउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई मात्रै त्यस्तो लाग्ने हो क्या।
उम्, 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 हुन्थ्यो। होइन, अब आउला नि त त्यो रिमोटवाला प्लेन आउला, अहिले पनि त छ नि होइन।
अहिले पनि त्यो रिमोटैबाट चले जस्तो त हो।
ट्याक्क उ गरेपछि त्यो चट्ट बसेपछि पुगिहालिन्छ।
नत्र कति बेला पाइलटको के हुँदो रहेछ, ऊ स्विच अफ गरिदिँदो रहेछन्।
अँ,
अब हुन त त्यो एकदमै तपाईँको ऊ भएको छ, के अरे एयर इन्डियाको जुन क्र्यासको कुरा छ नि, त्यो एकदमै विवादित भएको छ।
उम्,
अनि तपाईँको त्यो जुन ककपिट भोइस रेकर्डर भन्ने हुन्छ र ककपिट फ्लाइट डेटा रेकर्डर भन्ने हुन्छ।
अँ, अँ, अँ,
ककपिट भोइस रेकर्डर चाहिँ तपाईँको जम्मा त्यही मात्रै संवाद छ, त्योभन्दा अगाडि र पछाडिको गरेर संवादहरू छैनन् भन्ने कुरा गरिरहेछन् क्या।
हो, हो।
अनि त्यही भएर पनि अब त्यसको फाइनल रिपोर्ट नहेरिकन हामीले अहिले जजमेन्ट गर्नु मिल्दैन।
त्यहाँको एक्सिडेन्ट र यहाँ हाम्रो पोखरामा भएको उस्ता उस्तै हो नि त, दुइटै ऊ हानिदिएको, क्लच हानिदिएको हो नि त होइन र?
क्लच होइन, क्लच होइन, यहाँ त तपाईँको फेदर मोडमा हालेको होइन, त्यो पनि तानेकै हो।
अँ, त्यो पनि तानिदिएकै हो, त्यो पनि फ्युअलको पनि तानिदिएकै हो। त्यो तान्ने मान्छे कहीँ मिस्टेक हुँदो रहेछ, झुकिँदो रहेछन् क्या मान्छेहरू।
होइन, एटिआरमा त तपाईँको डिजाइन फ्ल नै भन्छन् कतिपयले होइन, किनभने त्यो जुन ठाउँमा चाहिँ तपाईँको त्यो लिभर हुन्छ, थ्रस्ट लिभर हुन्छ, थ्रस्ट लिभरकै साइडमा चाहिँ त्यो फेदर गर्ने लिभर पनि त्यही हुँदो रहेछ कि।
उम्, उम्,
जब तपाईँको त्यो स्टल त्यो फेदर गर्ने भनेपछि इन्जिन पावरै नआउने कि, अब त्यो इन्जिन पावर नआएपछि ढुङ्गा खसेको खसिगयो होइन।
उम्,
तपाईँको जब तपाईँ माथि हुँदाखेरि हाइट र स्पिड भएन भने त प्लेन त तपाईँको भइहाल्छ, ब्यालेन्स रहँदैन होइन।
ब्यालेन्समा आउँदैन। अँ,
त्यो पनि स्पिड, अब त्यो फेरि कस्तो भने ठ्याक्कै त्यो ल्यान्ड गर्ने बेलामा भयो नि त, अनि स्पिड कम हुन्छ, स्पिड कम हुन्छ, हाइट पनि कम हुन्छ।
अँ, उम्,
नत्र त तपाईँको स्टल हुँदा पनि कतिपय माथि हाइटमै छ भने चाहिँ तपाईँको बचाउन सक्ने सम्भावना हुन्छ कि।
थोरै सम्भावना होला।
अब अहमदाबादमा पनि हाइट थिएन र तपाईँको स्पिड पनि कम थियो होइन, त्यहाँ पनि त्यस्तै गरी इन्जिनकै समस्या हो, लगभग उस्तै उस्तै भन्नु चाहिँ सकिन्छ।
उम्, उम्, हो, उस्तै उस्तै भनौँ त्यो टेक ओभरमा त्यो ल्यान्डिङमा
त्यसमा चाहिँ इन्जिनमा पावर, इन्जिनमा तपाईँको जाने त्यो उनै के भन्छ फ्युल नै कट गरिदियो, त्यो पनि इन्जिन पावर आएन, यहाँ पनि इन्जिन पावर।
फ्युअल नै कट भयो। यहाँ चाहिँ यहाँ पनि इन्जिन पावर आएन, लगभग उस्ता उस्तै भयो कि। झुकिने त जस्तो उस्ता उस्तै झुकियो कि, झुकिँदो रहेछ कि यो मोटरसाइकल चलाइरहेको मान्छेले।
होइन, एटिआरमा चाहिँ के भन्छ भने डिजाइन फ्ल भन्छन्, किनभने जुन ठाउँमा थ्रस्ट लिभर हुन्छ नि, जुन ठाउँमा एक्सिलेटर हुन्छ होइन, एक्सिलेटर भन्छौँ नि हामी तपाईँले स्कुटर चलाउँदाखेरि, त्यही ठाउँमै त्यो फेदर गर्ने पनि तपाईँको लिभर छ, थ्रस्ट लिभरमै।
उम्, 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 हो,
तर यो उसमा चाहिँ बोइङमा त तपाईँको त्यहाँ चाहिँ तपाईँको थिचेर त्यसमा कन्फर्म गरेर बल्ल मात्रै चाहिँ तपाईँको त्यो ऊ हुन्छ, त्यति सजिलै त्यो झुक्किएर थिचिने खालको छैन भन्छन् कि। त्यहाँ चाहिँ जान जानै कि गरेको हुनुपर्छ होइन।
उम्, उम्,
अब अहिले आइरहेछ नि हाम्रो यो सौर्य एयरलाइन्सको विमान दुर्घटना, त्यहाँ उनी त ठुलो तपाईँको मानसिक समस्यामा थिए भन्ने कुरा आइरहेछ नि।
उम्, ए यहाँको त्यो पाइलट त बाँच्यो नि त होइन?
थाहा पाउनुभयो? उनी ऋणमा के केमा आर्थिक समस्यामा थिए, घरायसी समस्यामा थिए, के के कुरामा पनि थिए।
उम्, उम्,
त्यही भएर उडाउने बेलामा उनले कतिपय चेकलिस्टहरू पूर्ण रूपमा चाहिँ चेक नगरेको होइन, चेकलिस्टहरू जुन गर्नुपर्ने थियो त्यो कुराहरू नगरेको, अलिकति लापरवाहीपूर्ण रूपले चाहिँ उडाएको भन्ने कुरा नै आइरहेछ नि त।
ओ ओ अब मान्छे स्ट्रेसमा छ, तनावमा छ, डिप्रेसनमा छ भने उसको निर्णय लिने क्षमता पनि कमजोर हुन्छ, बिर्सिन्छ कुराहरू, स्ट्रेस हुँदै मान्छेले बिर्सिन्छ होइन।
फेरि के हुन्छ भने तपाईँको एभिएसन सेक्टरमा चाहिँ मेन्टल हेल्थ भनेको एकदमै मस्ट रहेछ कि।
अनि उम्,
अब हाम्रो यहाँ कतिको ऊ हुन्छ थाहा छैन, अब यहाँ पनि पेरियोडिक चेकअप त हुन्छ होला होइन, तर के हुँदो रहेछ भने नि मेन्टल हेल्थ पास नगरिकन चाहिँ तपाईँको कुनै पनि व्यक्तिले एभिएसन सेक्टरमा फ्लाइ गर्न नपाउने रहेछ कि विदेशतिर चाहिँ।
हुँदैन हुँदैन, नपाउनु विदेशतिर है।
किनभने तपाईँको जब मान्छेले त्यो भनौँ न सिमुलेटरमा प्र्याक्टिस गरेको हुन्छ, उसले रियल लाइफमा पनि प्र्याक्टिस गरिरहेको हुन्छ, एक्सपर्टसँग बसेर उसले होइन साइडमा बसेर को पाइलटको रूपमा चाहिँ हजारौँ उडान आवरहरू चाहिँ उसले गेन गरेको हुन्छ।
उम्, उम्,
तर जब ऊ रियल पाइलट हुन्छ नि, त्यो क्रिटिकल मोमेन्टमा उसको डिसिजन लिन सक्ने क्षमता चाहिँ ऊ कतिको आत्तिन्छ, फियर कतिको हुन्छ, उसको साइकोलोजिकल कन्डिसन कस्तो छ, त्यो सब कुराहरूमा निर्भर गर्दो रहेछ कि।
अँ, अँ, एकदमै अँ,
किनभने क्रिटिकल कन्डिसनमा उसले राइट डिसिजन लिन सकेन होइन, आत्तियो।
उम्,
कतिपय एक्सिडेन्टहरू के भएर रहेछ भने अब प्लेन बचाउन सकिन्थ्यो नि, त्यो बचाउन सक्ने समयमा पनि उसले राइट डिसिजन नलिएको कारणले गर्दाखेरि ऊ हेरेको हेरे, जस्तो हामीले रेप केसमा कुरा गरेका थियौँ नि, कतिपय सन्दर्भमा चाहिँ रेप केसमा छोरी मान्छेहरूले तपाईँको फाइट ब्याक गर्छन् होइन, फाइट ब्याक गर्छन्।
उम्, हो, फ्रिज हुन्छ नि मान्छे। अँ अँ अँ, उम्, प्रतिक्रिया नदिनु। उम्, उम्, उम्,
तर कतिपय उसमा चाहिँ के हुन्छ भने त्यो जसरी एउटा बिरालोको अगाडि मुसा अथवा बाघको अगाडि त्यो बाख्रा परेको हुन्छ नि, त्यस्तै गरी चाहिँ फ्रिज हुन्छन्, उनीहरूले प्रतिक्रिया जनाउन सक्दैनन्, माइन्डले चाहिँ केही डिसिजन लिन सक्दैन भन्छ नि।
अँ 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 अँ, ठ्याक्कै त्यही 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 हुन्छ।
पाइलटहरूमा सेम केस हुँदो रहेछ, उनीहरूले चाहिँ राइट डिसिजन के डिसिजन, राइट डिसिजनको कुरै छोडौँ, डिसिजनै लिन नसक्ने, अब म गएँ सकेँ, म गएँ सकेँ भन्ने कुरा त्यो फियर मात्रै हुँदो रहेछ कि।
लडाकुलो लडाकुलो हुन्छ नि टल्न यत्तिकै सिद्धियो। पुरै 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 त्यही त।
अनि त्यसकारण साइकोलोजिकल कन्डिसन र क्रिटिकल तपाईँको सिचुएसनमा चाहिँ उसको त्यो बिहेभियर है चाहिँ एकदमै चेक गर्नुपर्ने रहेछ कि।
एकदमै एकदमै
अब हामी कहाँ त्यस्तो खालको इन्स्टिट्युट छ कि छैन जसले त्यो पास गर्छ होइन,
एकदमै एकदम। छैन छैन छैन। अब हुन त बाहिरबाट ट्रेनिङ लिएर आउँछन् होला मान्छेहरू।
त्यो त बुझेँ, तर त्यो चाहिँ तपाईँको पेरियोडिक चेकअप गर्नुपर्ने रहेछ। जस्तो किन मान्छेको मेन्टल हेल्थ भनेको त सधैँ एउटै हुँदैन, एकचोटि पास गरेर सधैँलाई पास भन्ने हुँदो रहेछ क्या, त्यसको चाहिँ पेरियोडिक पास गर्नुपर्ने रहेछ।
सधैँ एउटै त हुँदैन। अब लाइसेन्स, अब यो गाडीको लाइसेन्स त तपाईँको के गर्नुपर्छ?
5-5 वर्षमा रिन्यू गर्नुपर्छ। आँखा नदेखिने रहेछ, अस्ति लाइसेन्स बनाउनु गएको होइन, यु लेखेको रहेछ होइन, यो कता फर्किया छ, त्यो खालि कता फर्किया छ भनेर मात्रै सोध्छ नि त।
गर्नुपर्छ, टेस्ट हुन्छ।
एउटा आँखा बन्द गर्दा त धमिलो देख्छु सर,
तपाईँको एउटा आँखाले टाढा देख्ने, एउटा आँखाले नजिक देख्ने रहेछ कि।
होइन? कहिलेकाहीँ त्यो के हुँदो रहेछ, अब त्यो कहिलेकाहीँ अलिकति ब्लर भिजन जस्तो कि एउटा आँखा यसो छोप्यो भने म त के धमिलो धमिलो देख्छु क्या, दुइटै आँखाले चाहिँ क्रिस्टल क्लियर देखिन्छ, ब्यालेन्समा आउँछ, तर एउटा आँखा छोपेपछि धमिलो देखिँदो रहेछ।
ए हो, बडा ब्यालेन्समा आउँछ, धमिलो देखिन्छ। हो,
अनि म त एकछिन त कन्फ्युज भएँ, कता फर्किया छ भन्नुहोस् भन्छ,
उतै फर्किन्छ नि।
होइन? यो कोही यता फर्का हुन्छ, कोही यता फर्का हुन्छ।
कहिले यता पनि फर्काइन्छ, यता पनि फर्काइन्छ।
अनिखेरि मैले चाहिँ अनिखेरि यसो अलिकति उ गरेर एकछिन गौर गरेर हेरेपछि, चिट गरेन, एकछिन गौर गरेर हेरे पछाडि अनि बल्ल क्लियर भयो कि।
चिट गर्नुभयो। यस्तो हेर्नु पर्थ्यो कि यस्तो एउटा आँखाले होइन,
फेरि त्यहाँ के हो भने एकै सेकेन्डमा त्यहाँ चेक गर्नु त्यहाँ तपाईँको 5 सेकेन्डभन्दा बेसी लाग्दैन,
वास्ता गर्दैन भन्ने त्यतिकै यतै फर्क्यायो भनिदिएपछि सिद्धियो, सिद्धियो।
सिधै त्यस्तो हुन्छ।
त्यसो सिरियसली केही पनि हेर्दैन।
त्यही त होइन, मेन्टल हेल्थको उसमा चाहिँ धेरै विशेष गरी एभिएसन सेक्टरमा चाहिँ एकदमै ऊ हुँदो रहेछ कि
एकदमै एकदमै होइन, त्यो त ठुलो दुर्घटना हो नि, सबैको ज्यान चाहिँ धरापमा पर्छ होइन, किनभने नि हेलिप्याडबाट
हो नि। अब हाम्रो यहाँ ड्राइभरहरूको पब्लिक भेहिकल चलाउने ड्राइभरहरूको होइन, अब मेन्टल हेल्थको त कुरै छोडिदिउँ न, तपाईँको रक्सी खाएको छ कि छैन त चेक हुँदैन, बरु प्राइभेटको चेक हुन्छ तर पब्लिक गाडीहरूको चेक हुँदैन।
चेक हुँदैन।
तपाईँलाई थाहा छ?
चेक हुँदैन। किन विश्वास त्यो होला, समिति समिति होइन, यताउति, अथवा विश्वास पनि हुनसक्छ, सधैँ चलाइरहेको मान्छे यस्तो गर्दैन होला होइन भन्ने पनि होला। जस्तो ट्याक्सी चाहिँ मापासीमा बेलुका ट्याक्सीहरूलाई चेक गर्दैन नि त्यति साह्रो होइन, त्यस्तै। अनि पठाउलाई पनि त्यति साह्रो चेक गर्दो रहेछ अहिले।
हो र? अब पठाओ चलाउनु पर्ला छ सर।
राम्रो हो त पठाउ, धेरैले पठाउ गर्दा रहेछन्। मैले चिनेका साथीहरूले पनि, मैले अस्ति एउटा जना चिनेको साथी थियो, अनि ठ्याक्कै भेटेँ बाटोमा, अनि बोलाएको होइन, अनि एकछिन त्यतै, अनि पछि पनि त्यहीँ बसिरहेका थिएँ, अनि पछि अर्कोलाई सोधेको, उनलाई भेट भएको थियो नि, ए पठाउ चलाउँछ भन्थे कि।
अब चाहिँ म पठाओ गर्नु सुरु गर्नु पऱ्यो।
धेरै होइन, नराम्रो होइन, राम्रो हो, गरी खानु राम्रो हो, आफ्नो साधन छ भने एकदमै राम्रो हो।
नराम्रो होइन, गरी खानु राम्रो हो क्या, गरी खानु राम्रो। म पनि अब साइड बिजनेस गर्नको लागि चाहिँ अब पठाओ चलाउनु पऱ्यो।
कमाउँदो रहेछ नि त, दिनको 3-4 हजारसम्म मान्छेले कमाउँदो रहेछन्।
अब यो बोलेर खानु नसकिने भयो, अब बरु गरेर खानु पऱ्यो।
हो। अनि पठाउको पनि काण्डहरू आइरहेका छन् होइन, काण्डहरूमा चाहिँ जोगिनु होला।
काण्डा छ के छ काण्ड?
ए पठाउको त काण्डै काण्ड छ नि त।
हो र?
हो,
के रहेछ काण्ड?
तपाईँले पढ्नु भएको छैन? धेरै काण्डहरू आएको छन् नि।
पैसा दिएन रे एउटा पठाउलाई भन्ने चाहिँ आइरहेको थियो, कुटे पनि खायो अरे भन्ने।
कुटाइ पनि खान्छन् अरे कति, कति चाहिँ त पठाउले कुटाइ पनि खान्छन् अरे होइन। ल
राति चाहिँ अलिक रिस्क हुँदो रहेछ बिचरा। अस्ति एउटा भाइले भर्खर पठाओ त्यही दिन सुरु गर्नुभएको रहेछ है, अनि यो एलओडीको अगाडिबाट मलाई ल्याइदिनु भयो होइन।
ल कुटे
अनि दाइ आजबाट सुरु गरेको, म ग्यारेजमा मेकानिकको काम गर्थेँ तर मलाई पैसै दिएन, अनि केही सिप लागेन, मसँग बाइक थियो दाइ, अनि म पठाओ चलाउनु लाग्यो भने, ल राम्रोसँग चलाउनु भयो, बेलुका चाहिँ अलिकति केयर हुनु भनेको, हस् दाइ भनेर ऊ यहीँ पुर्याइदिएर ड्रप गर्दै जानुभएको थियो कि।
ए लुट्ता पनि रहेछन् ट्यापेहरूले होइन, लगेर कान्धोमा पारेर लुट्ता पनि रहेछन्, लुटमा पनि परेका छन् होइन। अनि पठाउको एउटा काण्ड छ मसँग है, के भएछ भन्दाखेरि मैले हेरेको केस है, तपाईँलाई मैले सेयर गरेँ कि गरिनँ।
भन्नु नि त। छैन, गरेको थिएन।
एकजना यता पश्चिमतिरको दाङतिरको महिला श्रीमान कोरियामा, अनि घर फर्केको कोरियाबाट आउँदाखेरि स्कुटर किनिदिएर जानुभएछ। उहाँले स्कुटर चलाउनु भयो, सिक्नुभयो, सिक्दाखेरि खुट्टा भाँचेछ है। अनि खुट्टा भाँचिसकेपछि अब अपरेसन सपरेसन गर्न काठमाडौँ ल्याउनु भएछ। उहाँ चाहिँ फर्किसक्नु भएको थियो, स्कुटर छोडेर फर्किसक्नु भएको थियो। अनि यहाँ आएर चाहिँ दिदीकोमा उहाँ बस्नु हुँदो रहेछ, उपचार गर्नु हुँदो रहेछ। अनि यो फिजियोथेरापीको लागि चाहिँ बिएनसी हस्पिटलमा जानुपर्दो रहेछ कलङ्कीबाट। अनि त्यही क्रममा उहाँले चाहिँ पठाओ, अब बाइक होइन कि ट्याक्सी, पठाउको ट्याक्सी चाहिँ के गर्नुभएछ, अब त्यो बुक गर्नु हुँदो रहेछ। अनि 3-4 दिनसम्म त्यही परेछ मान्छे है, एउटै मान्छे परेछ, त्यसको लोकेसन त्यही हो कि छेउ कि के थियो। अनि अब सधैँ परेपछि त अब कुराकानी भयो, कहाँ के कता घर कहाँ श्रीमान कहाँ किन आउनुभएको के भयो सबै कुरा भयो नि त। कुराकानी हुँदै गयो, कुराकानी हुँदै गयो। अनि उनीहरू बिचमा मन मिलेछ है। मन मिलेपछि जाउँ घुम्न भनेर घुम्न लगेछ त्यसलाई, त्यो पठाउवालाले।
घुमायो ल्यायो। हुँदा हुँदा लभ परेछ तिनीहरूको, हेर्नु है लभ परेछ।
ए लभै परेछ।
अनि त्यस पछाडि दिदीकोमा बस्ती रहेछन् तिनी बहिनी। अनि बेलुका बेलुका सधैँ कुराकानी गर्ने तिनीहरूसँग। अनि शङ्का लागेछ दिदीसँग, यो बहिनी ज्वाइँ कोरियामा छन्, यो अर्कैतिर लाग्यो कि बिग्री कि, अब ज्वाइँलाई भनिदिनु पऱ्यो भनेर उनले फोन गर्दैछन्। ज्वाइँ यसरी बहिनी त फोन गर्छ राति राति, के हो तपाईँलाई गरे हो कि अरूलाई गरे हो, अलिकति चालामाला राम्रो छैन, ढिलो ढिलो पनि आउँछ हिजो आज होइन, 1 घन्टामा फिजियोथेरापी हुने हो, बेलुका आउँछ, के हो यसो बुझ्नु, पछि मलाई तपाईँले यस्तो भन्नु होला भनेर उनले फोन गरेछन्। अनि त्यो गरिसकेपछि उसले फोन गर्यो यता, तेरो त चालामाला राम्रो छैन अरे, के हो होइन, ढिलो आउँछ सरे, के कसो भनेर उसले सोधेछ, केरकार गरेछ। अनि सुरुमा त उसले मानिन, होइन केही पनि होइन भने। अनि पछि पछि चाहिँ उसले ल छोरीको कसम खा त, छोरीको कसम खाएर भन् के हो कुरो भन्दाखेरि उसले के भनिछ भन्दा, यसरी पठाउने क्रममा जाने क्रममा एउटा ड्राइभर भेट पायो, अनि त्यो क्रममा चाहिँ हामी यसो घुम्न सुम्न गएको हो, त्यस्तो केही पनि होइन भन्दैछ। त्यति मात्रै हो, नढाँटी भन्, अझै छोरीको कसम खाएर भन्, के दायाँ बायाँ त भएको छैन नि भनेर भन्दा होइन, हामीले त एकचोटि शारीरिक सम्बन्ध राख्यौँ भनिस है त्यसले आफै।
ए अँ।
छोरीको कसम भनेपछि डर लागेछ क्या उसलाई। अनि अब त्यो सुनेपछि त केटो छसङ्ग भयो नि त, लडाकुलुक भयो नि, तपाईँले भने जस्तै फ्रिज भयो। त्यो रात सुत्दै सुतेन, अर्को रात सुत्दै सुतेन, अनि एकदमै उसलाई औडा भएर आयो। अनि त्यो कुरा चाहिँ उसले आफ्नो दिदीलाई भनेछ फेरि, नढाँटी भनेछ केटाले, यस्तो यस्तो भयो दिदी, के गर्ने, यो त बिगार गरिसकिसे भनेर भनेछ। अनि उसको चाहिँ उहाँ छोराछोरी पनि रहेछन् दुईवटा, गाउँघरमा राम्रै धानेर बस्या रहेछ होइन, केटीले सबै जिम्मा उसलाई नै लगाएको रहेछ। अनि के गर्नु दिदी, अब त त्यसलाई कसरी स्वीकार गर्नु, उसले यसरी भनिसकिसकेपछि अब म त्योसँग बस्दिनँ भनेर चाहिँ भन्दो रहेछ। अनि उसको दिदी अलिक समझदार रहेछ, अब गल्ती त गरिसके, अब हुन्छ भने एकचोटि माफ गर होइन, छोराछोरी छन्, छोराछोरीलाई हेरेर भए पनि माफ गर, घरधन्दा त राम्रै धानेर बस्या हो होइन, गाउँघरमा त राम्रै ठान्छन् उसलाई, के गर्छस् भनेपछि उसले पनि दोधारमा परेछ केटोले, के गर्ने, छोड्ने कि छोराछोरी छन्, छोराछोरीको मुख हेरेछ। अनि त्यस पछाडि त्यसको 8-10 दिन पछाडि ऊ नेपाल फर्कियो। हेर्नु है, नेपाल अनि माथि प्लेनमा चढेर आएको छ, माथिबाट काठमाडौँ देखेछ के। काठमाडौँ देखेपछि चाहिँ उसलाई के लागेछ, के सोच आएछ भन्दा, मेरी बुढी त्यहाँ पनि गई कि त्यो केटासँग, त्यहाँ पनि गई कि त्यता पनि गई कि, काठमाडौँ झर्नै उसलाई मन लागेन छ के।
अँ।
अब त्यो पाइलटले त झारो, अनि बाहिर निस्क्यो। बाहिर निस्किने बित्तिकै त्यो एयरपोर्ट होटल भन्ने देखेछ के, ल यही होटलमा पनि पो आयो कि भन्ने सोच आयो अरे के। अनि सोच्दै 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 मेरोमा आइपुग्यो, एयरपोर्टबाट सिधै आयो है मेरोमा, सिधै।
सिधै? ए।
ल सर यस्तो यस्तो भयो, के गर्ने म अब कसरी के गर्नु। अनि फेरि त्यो त गाउँ गइसकेको रहेछ फेरि केटी होइन, यहाँबाट त उसले त्यस पछाडि दिदीले पनि पठाइदिएछ गाउँमा, अब यो झमेला आउने भयो भनेर, त जा गाउँ भनेर। अब त्यसलाई गएर कसरी भेट्नु, त्योसँग कसरी अनुहार देखाउनु, त्योसँग कसरी बस्नु, के गर्नु होइन, म पुरा दोधारमा छु, के गर्नु सर भनेर भन्थ्यो क्या उसले। त्यो र मैले यो चाहिँ पठाउको काण्डमा यहाँसम्म जोडेको हो। यस्ता काण्ड धेरै आएका छन्, न्युजहरूमा पनि आएको छ क्या। त्यही भएर पठाउहरू पनि के हुनु पऱ्यो, अलिकति जिम्मेवार हुनु पऱ्यो, प्रोफेसनल हुनु पऱ्यो भन्ने कुरा हो।
त्यही त हो नि, हामी यहाँ प्रोफेसनल नभएर बिग्रियो नि धेरै कुरा।
अँ अँ
अस्ति हामीले भनेनौँ धामी झाँक्रीकै कुरा गऱ्यौँ नि, ज्योतिषको कुरा गऱ्यौँ होइन।
उम्, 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 उम्,
प्रोफेसनलिजम छैन क्या, कसैसँग पैसा लिएर काम गरिन्छ भने त्यहाँ प्रोफेसनलिजम हुनुपर्छ। तर हामी यहाँ वर्क एथिकको कुरै छैन, वर्क एथिक भनेको छैन क्या।
कुरै छैन।
काम गर्ने मान्छेलाई पनि हामी गलत सोच्छौँ, नराम्रो सोच्छौँ।
उम्, उम्,
अब अघि तपाईँले भन्नुभयो नि पठाओ चलाउँदो रहेछ भन्दा हाँस्नुभयो नि होइन, तर पठाओ चलाउँदाखेरि हामी हाँस्नु पर्दैन, किनभने उबर चलाएर चाहिँ त्यो हाम्रो के अरे त्यो हेम दाजु के भन्ने छैनन्, तिनले नेपालमा कति सहयोग गर्यो, करोडौँ सहयोग गरेनन् उबर चलाएर।
होइन, ठिक हो त, राम्रो हो। अँ, अँ, हो हो हो, ओभर चलाएर ऊ एउटै हो।
उनले पनि उबर भने यहाँ पठाओ जस्तै त हो होइन। अमेरिकामा उबर चलाउँदा चाहिँ ठुलो हुने, यहाँ पठाओ चलाउँदा सानो हुने त होइन।
होइन होइन
अमेरिकामा भाँडा हान्दा ठुलो हुने, यहाँ चाहिँ तपाईँको काम किचनमा काम गर्दा सानो हुने त होइन।
होइन।
त्यही हो, वर्क एथिक र वर्क कल्चर नभएको हो क्या हामी कहाँ। अनि त्यो प्रोफेसनलिजम त्यहाँ बिल्डअपै भएन। अनि सरकारले फेरि वर्क कल्चरको बारेमा कुनै छैन होइन, कामको एउटा वर्क एथिक त कोड अफ कन्डक्ट त केही छ त।
सिकाएन सिकाएन।
धन्न अहिले चाहिँ के अरे न्यूनतम पारिश्रमिक 19,000 कति भनेको छैन, 19,000 कति भनेको छ।
19,000 प्लस छ।
त्यो भन्दैमा फेरि बिचरा कसैले पनि पाउँदैनन्। हेर्नुहोस् यहाँ।
पाउँदैनन् पाउँदैनन्।
यहाँ हाम्रो दाइले सुनिरहनु भएको छ, त्यहाँ न्यूनतम पारिश्रमिक।
होइन होइन, अनि 3000 त ऊ सुरक्षा भत्ता अनिवार्य।
त्यो सहित गरेर 19,000 कति
कहाँ 19,000? 19 त बेसिक, त्यसदेखि थप चाहिँ तपाईँको 3000 3300 सामाजिक सुरक्षामा त फ्याट्टै थप हालिदिनुपर्छ प्रत्येक महिना। गर्दा त तपाईँको त्यही 22,000 हुँदो रहेछ। 19, 20, 21, 22, 23,000 हुन्छ।
आफैले बोलेर आफैले अप्ठ्यारो पर्ने भयो, गाह्रो पर्ने।
ऊ आफैले बोलेर आफैलाई अप्ठ्यारो पर्ने भयो अरे।
है, यसो गरौँ न, दाइलाई पठाउतिर लगाइदिउँ होइन,
अब दाइ र भाइ पालै पालो पठाउ चलाउनु पर्ला जस्तो कि
पठाउतिर लगाइदिउँ होइन, कमी छ होइन हो।
ट्याक्स तिर्नु नि पऱ्यो नि त्यो पैसा होइन के?
अनि म सोध्छु कहिलेकाहीँ, अनि पठाउ यहाँबाट जाँदाखेरि एकचोटि कलाकार पठाउ गरेछ मेरो, कलाकार रहेछ, रङ्गमञ्चमा काम गर्दो रहेछ।
कलाकार।
अनि पठाउ किन सुरु गरेको भने कस्ता कस्ता क्यारेक्टर भेटिन्छ भनेर थाहा बुझ्नलाई भन्दै थियो।
सही हो, सही हो।
अनि अर्को एउटालाई मैले सोधेको थिएँ, सोध्छु म पनि, अनि कहिलेकाहीँ त यति राम्रा चाहिँ तपाईँको कस्टमर भेटिन्छन्। एउटा अस्ति एकजना केटी भेटेको थियो, 5500 टिप्स दिएर गई भन्दै थियो कि, हो र त्यत्रो पनि दिन्छन् महिलाले भने, हो त कति राम्रा राम्रा भेटिन्छन् भन्थ्यो कि। त्यो राम्रा राम्रा पनि हुन्छन् कस्टमरहरू होइन, पठाउन राम्रो होइन आफैमा।
त्यही त होइन, वर्क कल्चरको बारेमा चाहिँ हामीले अलिकति चेन्जेस गर्नुपर्ने हो। अब के गर्ने, सरकार भनेकै कान नसुन्ने, आँखा नदेख्ने, बोल्न नसक्ने रहेछ भनेर हिजो पनि भने, आज पनि त्यही भन्छु।
हो। होइन, सरकार भनेकै त्यो जिम्मेवारीले पनि हुन्छ होला, लडाकु रूप हुन्छ कि, किन त्यो पद होइन, प्रेसर होइन, बिचौलियाहरू आउलान्, यताबाट पनि आउलान् बिचौलिया, उताबाट पनि डस्न खोज्छन् क्या बिचौलियाहरूले। अनि बिचरा त्यो प्रधानमन्त्रीलाई कति गाह्रो होला, उताबाट पनि डस्न खोज्छन्, यताबाट यो काम गर्दै भन्लान्, उता त्यो काम गर्दै भन्लान्, छिमेकी राष्ट्रले डस्लान्, अर्को राष्ट्रले डस्ला होइन, प्रतिपक्षले डस्छ होइन, धेरैतिर हुँदाखेरि चाहिँ त्यो बाघ हो क्या, बाघ हो कि।
ल डस्न खोज्ने।
प्रधानमन्त्री भनेको चाहिँ बिरालो होइन, अनि बाघहरू चारैतिरबाट झम्टिन आइसकेपछि त त्यो लडाकु रुख हुन्छ, अनि काम गर्न सक्दैन भनेरै बुझ्यौँ अहिलेलाई होइन। प्रधानमन्त्री भनेको बाघ होइन कि बिरालो नै हो, बुझ्नुभयो नि?
बुझेँ।
त्यही भएर हाम्रा प्रधानमन्त्री पनि बिरालो नै हुन् है त।
ल सर, सम्पूर्ण नागनागिनहरूलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना सहित आजलाई बिदा हौँ।
हस्, धेरै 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 शुभकामना।
एकदमै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।